हेलो साथीहरू, welcome छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आफ्टर 5 म त्यही पनि 5 मन्थ होला, आफ्टर 5 मन्थ भिडियो बनाउँदैछु। आशा गर्छु यहाँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। आज चाहिँ म मिटिङमा जाँदैछु गोर्खा समाजमा, यहाँ नेपाली रेस्टुरेन्टमा। सो अब के के हुन्छ त्यहाँ, मेरो यो लास्ट मिटिङ पनि हो, बहराइन लास्ट लास्ट भइसक्यो, अब धेरै दिन बाँकी छैन। सो हेर्दै जाउँ है त साथीहरू। बाहिर निस्केँ फेरि मेरो नेपाली रोमबाट मेरो नेपाली रेस्टुरेन्ट जानलाई 1 मिनट लाग्छ। हिँडेँ म अब नेपाली रेस्टुरेन्टमा। हेलो भन्नु न त यहाँ। हेलो, यहाँ साथीसँग नि बोल्दैछु। ल पुगेँ कि म, राखिदिउँ? नमस्ते, सब आइसक्यो? शीतलमा आइपुगेँ म चाहिँ। कपिराइट पो लाग्ने भयो त, गाना पो हालिरहेको छ त। नमस्ते। मान्छे देख्दैन त।
ओहो नमस्ते नमस्ते। ल
लास्ट भयो होइन, सबलाई कैद गर्नु पऱ्यो भनेर के।
भयो भयो।
त्यो नयाँ मोबाइल जस्तो छ त।
एक वर्ष हुन लागिसक्यो।
नयाँ हो नि, अस्ति भर्खर किनेको। हुँदैन नि अब।
कुनै हो खाइदिन आज फेरि।
लास्ट जिम गर्नु छोडेको जस्तो हो।
जिम गर्ने मान्छे साथी प्रेसर बोकेर कोही जिम गर्नु सक्छ? बिहान सुतेर।
पदम गुरुङलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर मिलन गुरुङलाई पनि आसन ग्रहण गरिदिनुहुन्छ।
नयाँ क्यामेरा हो मेरो।
त्यस्तै गरी आजको हाम्रो मुख्य अतिथि प्रथम उपाध्यक्षलाई पनि आसन ग्रहणको निमित्त
खिच्ने हो कहाँ?
आइरहेछ।
हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर द्वितीय उपाध्यक्षज्यूलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
तृतीय उपाध्यक्ष त फेरि प्रेसर लोवर हुँदैन।
सचिवज्यूलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु।
हामी नि सदनमा जस्तै यस्तो गर्ने बानी बस्छ।
प्रवक्ता अंशु लामिछानेज्यूलाई पनि अनुरोध गर्दछु आसन ग्रहणको निमित्त।
ल ल ल।
त्यसै गरेर कार्यकारिणी सदस्य रामप्रसाद भट्टराईज्यूलाई पनि आसन ग्रहण गरिदिने निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो
दाइलाई त उयो ल्याइदिनु पर्ने रहेछ कि माइक के यसको दाइलाई बोल्नु।
आसन ग्रहण गर्दछु। त्यसै गरी हाम्रो गोपी घले
त्यो फेरि पछि किने क्यामेरा हो।
यो भेनाले मलाई साउदी
हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो हार्दिक अनुरोध गर्दछु।
यस्तो बेलामा बनाउँछु म भिडियो अनि हेर होला।
सबैलाई।
पाउने बेला हो कि
आउने बेला बनाउने आफैले।
भेनाले बनाइहाल्छ नि।
आज हामीले
भेना बनाउँछ, अरू बनाउँछ, मतलब बेला लागेको यताउता त्यस्तो हुन्छ कि।
धेरै दिनपछि नयाँ सदस्य दुःख गर्नुभयो, बस्नुभयो। यहाँ बस्दाखेरि उहाँ एक्लै हुनुहुन्थ्यो होइन। अब भनेको उहाँको जन्मस्थलमा उहाँको परिवारका साथ जाँदै हुनुहुन्छ। पक्कै पनि यो क्षण उहाँको लागि रमाइलो हुनेछ। यो पक्षमा हामी पनि खुसी छौँ होइन। त्यही हिसाबले
एकजना आउनुभएको, दुईजना।
मैले यो भन्न खोजेँ।
तिनजना भयो।
यसै क्रममा अब यहाँहरूको पनि उहाँलाई बिदाई गर्दै गर्दाखेरि उहाँलाई के भन्न चाहनु, उहाँको बारेमा के भन्न चाहनुहुन्छ भने अथवा के भन्नको लागि यहाँलाई पालो पालो समय दिनेछु।
तारिफ गर्न चाहनुहुन्छ भने
कृपया सबैजनाले आफ्नो मनमा के लागेको छ दुई चार शब्द बोलिदिनु हुने म हार्दिक अनुरोध गर्छु।
नयाँ रहेछ नि त बाबु, नयाँ रहेछ।
त्यसको लागि सर्वप्रथम कहाँबाट सुरु गर्नुहुन्छ? त्यहीबाट सुरु गर्नु होला है त। है, तपाईँहरूले के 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 भन्नुहुन्छ होइन, के उहाँको बारेमा, उहाँ जाँदै हुनुहुन्छ होइन, दुई चार शब्द।
एक्सन।
सुरुवात पदम दाइले।
पदम दाइलाई भन्न लगाउनु ल, पदम दाइ मेरो तारिफ गर्नु
हस्, ओके।
जबरजस्ती।
हुन त अब क्रमबद्ध रूपमा भन्दाखेरि अब हामीले एकैचोटि हाम्रो प्रमुख सल्लाहकारलाई दिन नहुने हो, तैपनि सुरुवातमै म के भन्न चाहन्छु भने उहाँले हाम्रो प्रमुखजीलाई सुरुवातमा केही कुराहरू भन्न दिँदाखेरि उहाँले के भन्दाखेरि के भन्नुहुनेछ, त्यही आधारमा अरू पनि के भन्नुहुनेछ भन्ने आशाका साथ मैले अब आफ्नो मनमा लागेको कुराहरू भनिदिने निमित्त प्रमुख सल्लाहकारज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
र आजको यस कार्यक्रमका अध्यक्ष, गोर्खा समाजका अध्यक्ष हाम्रो भुवन भट्टराईज्यू लगायत सम्पूर्णमा फेरि पनि नमस्ते। आज एकदम दुःखीको दिन पनि छ, सुखीको दिन पनि छ। दुःखीको दिन किन छ भने हाम्रो सुस्मिता बहिनी हामीले 2020मा तमु गोर्खा समाज गठन गरे पनि त्योभन्दा अगाडिबाट नै हामीले उसमा उहाँ पनि त्योभन्दा अगाडि त्यो जोड्नुको पछि भन्दा पनि जोड्नुको अगाडि पनि हामी एकदम एक्टिभ भएरै लागेको मान्छे हो। बहिनीले हर समय आफ्नो ड्युटीको बावजुद पनि यो संस्थामा एकदम अगाडिबाट सक्रिय भएर लाग्नुभयो। यसो गरेर एउटा लेडिज भएर पनि लाग्नु हुनु भने एकदम टफको चिज हो, किनकि लेडिजहरू प्रायः आफ्नो घरमै या आफ्नो उसमा बिजी हुन्छ। तर हाम्रो समाजमा चाहिँ म एकदम खुसी छु कि सबै बहिनीहरू खास गरेर लेडिजहरू एकदम एक्टिभ छ। सबै हामी जति पनि केटाहरू छ, केटाहरू सँगसँगै केटीहरू पनि त्यत्तिकै एक्टिभ छ। त्यसको लागि म बहिनीहरू लगायत सम्पूर्ण बहिनीहरूलाई धेरै धेरै धन्यवाद। अब बहिनीको कुरा गर्दा, हाम्रो समाजको कुरा गर्दाखेरिमा एक तरहको हामी आज म भन्छु हामी एकदम माथिल्लो लेभलमा छु, तर त्यो ल्याउनुको लागि मेरो भनाइ, मलाई जहाँसम्म लाग्छ बहिनीको हात एकदम ठुलो छ, त्यसको लागि एकदम धन्यवाद। यस्तै कारणले यस्तो टिमलाई हामीले एउटा हामीबाट टाढो हुँदैछ, त्यसको लागि दुःखी छ। तर आज गोर्खा समाजमा एउटा के भने हामी गोर्खा समाजमा किन छौँ, भोलि यो बहिनीलाई हामी यहाँ छोडेर गए पनि उहाँ भेटिहाल्छ, जसरी पनि भेट्छ। मैले हाम्रो संस्थाबाट गएको सबै पुरानो साथीहरूलाई जब मैले छुट्टी जान्छु देखि भेटिरहेको त्यो एउटा खुसीको कुरा हो। किनकि गोर्खा समाज भनेको मलाई लाग्दैन यो बहरेनमा सीमित छ। यो हामी गोर्खा जिल्ला नेपालमा अब हामी बस्ने भनेको कि गोर्खामा बस्यो कि बस्यो चितवन कि काठमाडौँ, यो तिनवटा भेगमा हो। अनि हामी गोर्खाले अलिकति के पागल भनौँ कि अलिक राम्रो भनौँ, हामी एकै ठाउँमा बस्दो रहेछ कि। अब होइन गोर्खाले बस्ने भने कहाँ ठुलो भए पनि सानो भए अनि त्यही एरियामा।
राजु वनस्थली।
अब चितवनमा भनौँ, चितवनमा दुई तिन जग्गा, त्यो कतै जाने हो। मैले के भने एउटा त्यो आफ्नो एरियालाई कहिले पनि छोड्दैन, एउटा प्रभुको कुरा पनि हो। उनीहरू हामीले म नि पहिला काठमाडौँमा बस्दा पनि कपालमा बस्थेँ, कपालमा बस्दा यता गोर्खाली छैन भने फेरि सब फेरि फर्केर यता ठुलो भएकोतिर गएर बुवाले फेरि यता राम्रो घर बेचेर उता नराम्रो घर कि त्यस्तो एउटा हुँदो रहेछ। त्यसो भएर हामी गोर्खालीहरू जहाँ जहाँ पनि भेटिहाल्छ। त्यो अब हामी टेलिफोन आजकल सोसियल मिडिया पनि छ, त्यो अर्को कुरा हो। तर पनि अब हामी तिमीलाई कहिले पनि छोड्दैन त, तिमीलाई यहाँ बसेर पनि उहाँसँग हामीले उ गर्छौँ। बहिनी जान्दै हुनुहुन्छ, बहिनीको प्रगति उन्नति होस्, उहाँले धेरै चिज गरिसक्नु भएको छ, अझै अझै उन्नति होस्, अझै प्रगति होस्, आफ्नो एकदम के अरे आफ्नो जो पारिवारिक लाइफलाई पनि अझै फलिफाप गरोस्। बहिनी त्यसै पनि एकदम एक्टिभ छ, उसले कसरी एउटा घरलाई सम्हाल्ने भन्ने उसलाई अलिक थाहा छ, त्यो पनि सम्हाल्नु जाँदैछ। त्यसको लागि अग्रिम बधाई। अनि खुसीको हामीले त के भन्न सक्छ, भगवान्सँग एउटा प्रार्थना गर्न सक्छ बहिनीको घर अझै सुख सुविधा सम्पूर्ण एउटा के भन्छ नि हाम्रो फाइनेन्स मात्रै होइन, अलिकति तपाईँको मन परिवारसँग राम्रो बिताउन सक्नुभयो भने त्यसै पनि तपाईँले जित्नुहुन्छ। पहिला त डेफिनेटली अलिकति ऊ होला, गाह्रो होला होइन, तर भिज्दै गएपछि राम्रो हुन्छ होइन। त्यसो भने आज पनि त्यसको लागि म एकदम कामना गर्दछु। हाम्रो जोइ साहब पनि राम्रो हुनुहुन्छ होइन, त्यसको लागि उहाँ दुवै चाहिँ एकदम एक दुसरालाई बुझ्ने हुनुहुन्छ। यो भन्दै बहिनीको फेरि अग्रिम एउटा दुःखको साथसाथ सुखको, दुःखलाई भनौँ सुखलाई बहिनी एकदम राम्रो। अब हामी पनि एक दिन त त्यही नेपालमै जाने हो, नेपालमा उसले कम्प्लिट गरिसक्यो, हामीलाई आज कहिले कम्प्लिट गर्ने हो थाहा छैन। जब हामी कम्प्लिट गर्छौँ फेरि हामी पनि नेपाल जान्छौँ, तिमीलाई त्यसो छुट्टीमा हामी भेटिरहेको हुन्छ। त्यो भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हजुर, पक्कै पनि हाम्रो सुस्मिता बहिनी गोर्खा जिल्लावासी हुनुहुन्थ्यो। विवाह भइसकेपछि होइन, सुदूरपश्चिम विवाह भएर गइसकेपछि पनि गोर्खामै आबद्ध भएर गोर्खामै भनौँ न गोर्खा जिल्लावासीसँगै सामिप्यता रहिराख्नुभयो।
गोर्खाली बस्छ।
यो अत्यन्तै राम्रो कुरा हो। अब भने हाम्रो धनबहादुर घले दाईलाई आफ्नो केही विचारहरू राख्ने निमित्त म अनुरोध गर्दछु।
धन्यवाद हामी यसो केही नमस्कार है।
हजुर।
र आजको यो मिटिङको यहाँ उपस्थित हुनुभएका हाम्रा अध्यक्षज्यू भुवन केसी, अनि हाम्रो
एउटा खालको
अनि सोलुदा।
महासचिव शर्माजी, अनि हाम्रो उपाध्यक्षज्यू पदम सर, सम्पूर्णलाई एकैचोटि होइन, सम्पूर्णलाई नमस्कार छ।
अहिले पछि भन्नु है।
हाम्रो आजको यो
दाइ छेक्यो कि तपाईँले?
मेन विषय हाम्रो सुस्मिता बहिनी जाँदै हुनुहुन्छ, त्यही भएर सुस्मिता बहिनीले जस हाम्रो गोर्खा समाज बहराईलाई ठुलो योगदान पुऱ्याउनु भएको रहेछ।
आवाज नसुनेको? मलाई गर्मी हुन्छ फेरि।
म पनि अब कति भयो, 1-1.5 सालै भयो होला है म पनि पहिला भन्दै थिएँ क्या, अब आफ्नो कार्य कामले बिजी भएर त्यस्तै उपस्थित हुन सकेन, त्यसमा क्षमा पाऊँ।
पाउन
पछिदेखि के यसो सोचेँ, टाइम मिलाएर भयो भने यसो समावेश हुनुपर्ने रहेछ भन्ने एउटा सोचमा आयो।
पसिना आउँछ हातमा।
त्यस हाम्रो बहिनी जाँदै हुनुहुन्छ, उहाँ बहिनीको सुस्वास्थ्यको कामना, उहाँको पारिवारिक सबै राम्रो होस्, उहाँको शुभकामना हुन्छ, शुभ यात्रा। अनि अब बहिनीको दिएको योगदानलाई हामीले सकेसम्म होइन, जति जेल परेन बस्नुहुन्छ त्यतिसम्म चाहिँ हामी सकेसम्म हाम्रो गोर्खा समाजलाई अलिक बलियो हिसाबले अथवा सकेसम्म हामीले अलिक मिलाएरै अगाडि बढाउने कोसिस गर्छौँ होइन। अरू चाहिँ के भन्नु, हस् बहिनीलाई धेरै शुभकामना। यहाँबाट पनि हामी बहिनीलाई पछि बिर्सिनेवाला छैन।
पक्कै पनि दाइ, हामी जहाँ रहे पनि होइन, आजकलको जमानामा फेसबुकको मेसेन्जर, वाट्सएप, सामाजिक सञ्जालमा हामी एक आपसमा नजिक रहिरहनेछौँ। यति भन्दै हाम्रो समाजका सचिवज्यूलाई आफ्नो विचार राखिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू, अध्यक्षज्यू मोहन भट्टराईज्यू, वरिष्ठ सल्लाहकारज्यू, उपाध्यक्ष लोहे, जान्नु उपाध्यक्ष पनि प्रवक्ताज्यू, कार्यकारी पदाधिकारीहरू, सम्पूर्ण सदस्यहरूमा हार्दिक नमस्कार। आज हाम्रो यस समाजका प्रथम अध्यक्षज्यू बिदाई हुँदै गर्दा भन्ने पनि कुराहरू म त यस संस्थामा अलिक पछि लागेको पनि हो होइन। तपाईँहरू यस संस्थामा आबद्ध रहनुभएको धेरै भयो, म चाहिँ अलिक पछि लागेँ। भन्ने कुराहरू हाम्रो प्रमुख सल्लाहकारज्यूबाट आइसकेको छ है, सबै आउने कुराहरू। र एउटा जाँदै गर्दा तपाईँले फेरि भन्ने कुरा यही नै हो, सबैले जाँदै गर्दाखेरि खुसी पनि छौँ, दुःखी पनि छौँ। तपाईँले एउटा नयाँ यात्रा सुख यात्रा सुरुवात गर्दै हुनुहुन्छ अनि सुनेको सायद गलत नभएदेखि सफल एउटा मातृत्व सुन्दर यात्रामा हुनुहुन्छ, त्यसको लागि बधाई। यो एउटा प्रक्रिया पनि हो एउटा होइन, सबैले घर त्यो त्यति हुँदाखेरि तपाईँ आफू खुसी हुनुहुन्छ होला, तपाईँको फ्यामिली खुसी हुनुहुन्छ होला, घरपट्टि माइतपट्टि सबै खुसी हुनुहुन्छ होला होइन। अनि हामी पनि हाम्रो समाजको हामी पनि सबैजना खुसी छौँ। र अहिले नै भन्नुपर्दा अब आउने सदस्यले खुसी, माया र विशेष प्रकारको हौसला बढाओस् भन्ने अग्रिम शुभकामना छ है तपाईँलाई। र यति नै हो, तपाईँको यात्रा सफल रहोस्, आगामी दिनहरू सुख सुख बितोस्, जहाँ भए पनि हामी सम्पूर्ण रहनेछौँ। यति भन्दै मेरो दोस्रो व्यक्त गर्छु। धन्यवाद। जय गोर्खा।
धन्यवाद सचिवज्यूलाई, पक्कै पनि शुभकामना भन्दै अब भने हाम्रो प्रवक्ताज्यूलाई आफ्नो मन्तव्य राखिदिने निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। आजका यस कार्यक्रमका अध्यक्ष सभापतिज्यू, यस संस्थामा पाल्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, आजको खास यो मासिक मिटिङ तथा यस विदाई कार्यक्रममा साँच्ची नै भन्नुपर्दा एकदमै मुटु चोडिएको आभास पनि भएको छ।
अलि ठुलो स्वरले बोल।
तर अब यो हामी सबैको केही बाध्यता पनि हो, केही रहर पनि हो, केही आफ्ना खुसीहरू पनि हो। परदेशी सकेपछि फेरि घरदेशी हुनपर्ने, हर कोहीको भागमा चाहिँ यही नै नियम लागू हुने हो। अब बस्दै जाँदा गर्दै जाँदा हामी एउटै ठाउँको मान्छे, नेपालमा हुँदा पनि धेरै पहिलादेखिको चिनजानी, अनि यहाँ आएपछि खास गरी गोर्खा समाजले एकदमै धेरै नजिक बनाउने अवसर पायो अनि एकदमै धेरै नजिक गरायो। कुनै दिन कैयौँ घिउका लड्डु खाइयो, कुनै दिन कैयौँ स्विटका लड्डु खाइयो। हिँड्दै जाँदा, चल्दै जाँदा, बोल्दै जाँदा काहीँ कतै गल्ती भयो कि के भयो, त्यो काहीँ कतै यसो दर्शन ढुङ्गा लागेको जस्तो चाहिँ काहीँ कतै पनि भयो होला। कहिले कहिले परिस्थिति त्यस्तै हुन्छ, मौसम सधैँ एकै नास हुन सक्दैन। त्यसको लागि चाहिँ काहीँ कतै मबाट केही त्यस्तो अलिकति मन भारी भएको भए म एकदमै क्षमा प्रार्थी भन्न चाहन्छु। ज्यान भारी छ, मन भारी बनाएर नजानु होला। अनि अब तपाईँको खुसीमा चाहिँ सबैभन्दा धेरै खुसी हुने मान्छे म नै हो, आज होस् या भोलि होस् या पर्सि होस्। र तपाईँ जाँदाखेरि सायद यो संस्थामा सबैभन्दा धेरै दुःखी हुने व्यक्ति पनि मै नै हो। अब बिदाईको लागि पनि आउँछु भनेको थिएँ एयरपोर्ट, अब सम्भव मिलेसम्म म आफै पनि अलिकति अस्वस्थ भएको कारणले गर्दा टिकट अलिकति अनब्यालेन्स बनाएर गर्नुभएछ। अब त्यो पनि टाइम हेरेर चाहिँ अब सबै कुरो भने जस्तो हुँदैन, त्यही पनि सकेसम्म आउने कोसिस गर्नेछु। भोलिको नेपाल बसाइ तपाईँको एकदमै सुखद होस्, एकदमै सुन्दर घर छ, एकदमै सुन्दर परिवार छ, त्यसलाई फुल जस्तै बनाएर शिरमा सजाएर राख्नको लागि सधैँ भगवान्ले एउटा राम्रो बुद्धि दियोस्, तपाईँलाई राम्रो मार्गमा मार्गदर्शन गराओस्। हामी यहाँ मात्रै होइन, नेपाल आए पनि अवश्य भेट्नेछौँ। जीवनको कुनै पनि घडीमा कुनै दिन पनि साथीको आवाज भएछ भने जस्तोसुकै अवस्थामा भए पनि मलाई सम्झिनु होला। म हरेक दिन हामीले बिताएका पलहरू सम्झेर, हरेक दिन हामीले लिएका तस्बिरहरू हेरेर चाहिँ म बस्नेछु भन्दै तपाईँको यात्राको एकदमै कामना व्यक्त गर्दै एकदमै एकदमै खुसी साथ चाहिँ आफ्नो देश प्रस्थान गर्दै हुनुहुन्छ। सायद यही यस्तो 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 खुसी बोकेर चाहिँ नेपाल प्रस्थान गर्ने कमै व्यक्तिहरूलाई मात्रै अवसर मिल्छ होइन। तपाईँ चाहिँ एकदमै भाग्यमानी पनि हुनुभएको रहेछ। एकदमै धेरै कुराहरू गरेर, धेरै कुराहरू सिकेर चाहिँ धेरै अनुभवहरू बटालेर चाहिँ एकदम रित्तो आएको मान्छे आफूसँग चाहिँ आफ्नो सिङ्गो सपनाको जिन्दगीको संसार सहारा सबै आफ्नो हातमा लिएर जाँदै हुनुहुन्छ। त्यसको लागि एकदमै शुभकामना भन्न चाहन्छु। एकदमै शुभयात्रा म लगायत गोर्खा समाजको तर्फबाट सबैको तर्फबाट चाहिँ एकदमै ह्याप्पी जर्नी भन्न चाहन्छु।
एकदमै राम्रो। मन के जिउ भारी भए पनि मन भारी नबनाउनु है। पक्कै पनि अन्जुको कमी कमजोरीले गर्दा मात्रै होइन कि त यो गोर्खा समाजभित्रै यदि केही गल्ती कमजोरी भएको भएदेखि होइन, उहाँले भने जस्तै गरेर एकदमै हाँसी खुसी मन एकदमै भारी नबनाइकन जानुहुँदा भन्न चाहन्छु। अब भने हाम्रो भीमराज भलिजीलाई आफ्नो मन्तव्य राखिदिनु निमित्त हार्दिक अनुरोध गर्दछु।
तर पनि नआइरहनु आफ्नो। नमस्कार सम्पूर्ण गोर्खा समाज परिवारमा सरहरूलाई सबैलाई। अनि आज धेरै वर्षदेखि हामी यहाँ गोर्खा समाजसँग अनि जानु पऱ्यो अनि सबै एकदम रमाइलो भयो। तर आज हाम्रो समाजदेखि परिवारदेखि हाम्रो परिवारदेखि छुटेर जाँदै हुनुहुन्छ है। उहाँ एकदम अब खुसी पनि छौँ, दुःखी पनि छौँ भन्नु पऱ्यो है। एकदम यहाँबाट गए पनि एकदम सफलता होस्, सबैको आशीर्वादले एकदम कसैलाई केही नहोस् है, एकदम सुख जस्तो सोचेको जस्तै सम्पूर्ण सफलता होस् यही छ, यही भन्नु पऱ्यो है। तर फुल झरेर गए तापनि बोट रहिरहन्छ अरे है, हामीबाट टाढा भए पनि सम्झना त आइरहन्छ है, सम्झना छँदैछ। एकदम राम्रो शुभयात्रा भन्नु पऱ्यो भन्दैछु। ल धन्यवाद है।
एकदम सही कुरा गर्नुभयो है। जतासुकै रहे चाहिँ जतासुकै भए पनि हामी त गोर्खावासी हो नि त होइन, भेटघाट हुन्छ। सही कुरो गर्नुभयो। अब भने हाम्रो रामप्रसादज्यूलाई आफ्नो मन्तव्य राखिदिने निमित्त अनुरोध गर्छु।
सबैजनालाई नमस्कार। हाम्रो यो वार्षिक मिटिङ सँगसँगै बिदाई कार्यक्रम हामीलाई अब उहाँलाई खुसी भयो भने हामीलाई दुःखी छ। गोर्खा समाजमा धेरै 2020बाट काम गर्दै आउनुभएको थियो उहाँले। उपाध्यक्ष जस्तो गरिमामय पदमा उहाँले 3-3चोटि काम गरिसक्नु भएको। उहाँको लागि खुसी, बराइन छोडेर जाँदा खुसी छ भने हाम्रो लागि दुःखी छ, किनभने अब सबै काम काज यताउति मिलाउनलाई सबैलाई गाह्रै हुन्छ। त्यो साथ सपोर्ट गरिरहनु भएको थियो उहाँले। अनि यसै गरी अब भन्नुपर्दाखेरि खासै भन्ने कुरो त सबै भनिसक्नुभयो, खासै भन्ने कुरो त केही छैन। गोर्खा समाजलाई यहाँबाट टाढा भए पनि नेपालमा गएर गोर्खा समाज भनेर कहिल्यै नबिर्सिनु होला।
गोरखा
हाम्रो सबै दाईहरू होइन सबैजना हुनुभएको छ, उहाँहरूले पनि साथ सपोर्ट गरिरहनु भएको छ हामीलाई, तपाईँले पनि साथ सपोर्ट गरिदिनु होला भन्दै होइन यहीँ टुङ्गाउँछु। धन्यवाद।
अब दुईजना चिलीहरूले बोल्ने नबोल्ने हो?
किन बोलिहाल्छ नि, बोल्नु न दिदी।
सबैलाई नमस्ते। अब सबै कुरा भनिसक्यो है, म चाहिँ के बोल्नु सक्दिनँ। बहिनीलाई आउने दिनहरूको लागि शुभयात्रा कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अब यहाँ मात्रै होइन, मेरो त उहाँ एउटै गाउँ होइन, सँगै उहीँ गएर पनि भेटिन्छ।
सँगै
शुभयात्रा राम्रो होस्, त्यति नै। धन्यवाद।
ल
हामी पनि भेट्न आउँछु नेपाल गएर।
खोइ त नयाँ सदस्य खोइ त
सोध्दै सोध्दै भए पनि।
है,
कान्छी बहिनी ल यसो के भन्छ दुईटा।
नयाँ सदस्य श्री सुनिल बस्नेतज्यूलाई हामीले हाम्रो गोर्खा समाजको अध्यक्ष तथा प्रमुख सल्लाहकारज्यूबाट खाता लगाएर उहाँलाई स्वागत गरिदिने निमित्त म हार्दिक अनुरोध गर्दछु।
7 बजे 7 बजे विनोद बानिया।
कृपया सुनिल बस्नेतज्यू यहाँ अगाडि आइदिनु होला, एउटा खाता दिनु। दाइ एउटा फोटो लिइदिनु। हार्दिक अनुरोध गर्दछु।
बिहान।
सर्वप्रथम यहाँ सरस्वती म पढेर सुनाउँछु है त सबैलाई है त, सबैले सुन्नु होला। गोर्खा सोसाइटी बहराइन, गोर्खा समाज बहराइन establish 2020 2077। प्रथम उपाध्यक्ष श्रीमती सुस्मिता रङतेलज्यू, मायाको चिनो, गोर्खा जिल्ला गण्डकी गाउँपालिका वार्ड नम्बर 2 पातीसोरा निवासी, यस गोर्खा समाज बहराइनको वर्तमान प्रथम उपाध्यक्ष, कुशल सक्षम तथा प्रतिभाशाली समाजसेवी, कोमल मन तथा स्वच्छ हृदयवान व्यक्ति, धेरै वर्षदेखि खाडी मुलुक बहराइनलाई आफ्नो कर्मथलो बनाई अहिले आफ्नो घरको जिम्मेवारीले गर्दा यस कर्मभूमिलाई सदाको लागि भिट मार्दै आफ्नो मातृभूमितर्फ लाग्नुहुने भएकोले यस गोर्खा समाज बहराइन परिवारसँग लामो समय व्यतीत गर्नुहुने तपाईँ श्रीमती सुस्मिता सानुज्यूमा यस गोरखा समाज बहराइन परिवारको सम्झना सधैँ रहिरहोस् भन्ने उद्देश्यका साथ समाजको तर्फबाट यो मायाको चिनो प्रदान गरिएको छ।
होइन, अहिले दाइले देखाउनु
यहाँका अब आउने दिनहरू प्रगति उन्नति गरी सफलता हासिल गर्न सकियोस् भन्ने कामनासहित सुस्वास्थ्य, शान्ति र समृद्धिको कामना गर्दछु।
किन राम्रो लेखाउनु
5 जुन 2026, महासचिव पन्ना गुरुङ, अध्यक्ष भुवन भट्टराई। यो मायाको चिनो हाम्रो अध्यक्ष तथा प्रमुख सल्लाहकारज्यूको हातबाट हाम्रो
दाइ यता देखाउनु त यसरी फोटो पनि
यसरी देखाउँछ सिधा पारेर।
सुस्मिताज्यूलाई हस्तान्तरण गरिदिने निमित्त म हार्दिक अनुरोध गर्दछु।
यहाँ
मैले फोटो खिच्ने हो।
पहिला एउटा दुईवटा खिचिराखौँ है, अनि पछि सबै भएर एउटा सबैको फोटो खिच्नु।
ल पहिला पालै पालो सम्मान।
तिमी उसलाई देऊ न।
तपाईँ भिडियो बनाउनु,
होइन, यता राखे, यता कतै राख्यो भने देखिन्छ भन्ने भिडियो।
फोटो नि हामीले हाल्नु पऱ्यो नि त समाजबाट हामीले।
यो चाहिँ भिडियो फोटो यो त्यो मोबाइलबाट खिच न दिदीकोबाट।
नन्दा दिदीको त ल्याउनु त तपाईँको पराउ
प्रोग्रेस।
खासमा पहिला खाता लगाइदिने हो, अनि त्यो गर्ने हो खाता
खाता
छ खाता ठिक पार्ने।
सिकाउनु।
म खाता लाउनु
तिमीले त यता गयो त तिमीलाई डाइरेक्ट गर्यो कि मेरो क्यामेराले।
मलाई क्याप्चर गर्यो, यता राख्नु नि त, यो टेबलमा स्टप गरेर राख्नु त। त्यसरी हुन्न क्या सानो।
पनि हुन्छ त,
देख्यो?
पदम दाई मात्रै देख्यो कि तपाईँ देख्नु परेन।
उता देख्नु पऱ्यो, उता।
तपाईँले समातिदिनु न नभए उहाँ दाई समातेको
ल्याउनु त, ब्याक गरेर खिच्नु है त्यसो भए।
प्याक गरेर दिनु, सबै देखिन्छ।
सबैजना त नआउने भयो त अनि।
अलि अलि नजिक आउनु सबैजना।
पहिला हातै मिलाउनुपर्छ।
यता हेर न,
त्यो दाइ ठिकै छ त्यतापट्टि।
अलि यता आउनु त, अलि यता सेन्टरमा।
दिदीले देखेन नि त आउँछ भयो।
ल
ल
ल सर,
मैले खाता लाउनु पऱ्यो नि, तर कस्तो फेरि गल्ती नि त यो त है।
नेपालको पत्रकारमा छाप्नु छ नि, नेपालको न्युज पेपरमा आउनु पऱ्यो।
ऊ मैले हाल्छु यो
सबैले ताली ताली
ताली बजाएर सबैले।
ल अब भने सबैजनाले पालो पालो है, सबैजनाले पालो पालो। ओके
यहाँनिर
अनि एकजना बोलाएर सबैको फोटो गोर्खा समाजको राख्छ।
अलि लास्टमा खिचौँ लाग्यो है।
किन हाम्रो
ओके, अब यो राख्दा हुन्छ, अब यो राख, सबैजनाले पालो पालो ल, पालो पालो।
के हो?
अहिले
ओके, आउनु दाइ। हामीले धेरै ठुलो कुरा दिन नसके पनि सानो चिज एउटा मायाको चिनो हाम्रो व्यक्तिगतबाट उहाँलाई सानो उपहार दिन लागिरहेका छौँ। कृपया हाम्रो अध्यक्ष तथा सल्लाहकारज्यूबाट प्रदान गरिदिने निमित्त हामी ओपन गर्नुहोस्, ओपन गर्नुहोस्।
यो ओपन गर्ने
यसरी पर्दैन ल प्लिज।
ओके, सबैजना ताली ल।
त्यति
मैले राखिदिन्छु, मैले राखिदिन्छु,
भयो फोटो
बाबु यो
मैले त खाँदै लाउनु पाएन।
अलि नजिकबाट खिच्नु पर्छ।
ल एकदम ह्याप्पी यो चाहिँ मामुको लागि, यो चाहिँ बाबुको लागि। एउटा फोटो खिचिदिनु त दाइ, एउटा यस्तो
ल मलाई चाहिँ
खोइ त त्यो के अरे यसो यो मायाको चिनो प्याक नगर, हामी फोटो खिच्ने मान्छे। ल
लगाइदिने फोटो यो सबैको लागि।
फोटो चाहिँ सबैको आउने
फोटो खिच्नु है, खिच्यो?
भोलि।
आमा, यो मुसुरी पो राम्रो आएको।
के भयो, बन्द भयो?
है। ओके, आउनुहोस्, आउनु आउनु,
यहाँ छ, आउनु न यता।
प्लिज।
ल खिचाउनु।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्,
कुनै नयाँ मिठाई होला त।
नयाँ नयाँ हुन्छ भाइ।
सबै
के भन्छ भन्छ।
खानुहोस्, ससे छ, खानुहोस्। यहाँ छ।
म त भोट माग्न आएको होइन।
पानी सर आयो त।
गएर अब
ताली बाबा
मलाई भोट दिएर जिताउनु, रेशमाजी भोट दिएर जिताउनु।
सबैजना
यता पनि हेरिदिनु।
खोइ हरायो। यसरी
राम्रोसित जानु।
जाने हो।
ताली।
ताली ताली। ल।
यहाँ सबै हल्ला हल्ला राखेर सबै।
ए मिलन दाइ, आउनु आउनु।
झन् होटल जाको मान्छे गर्मी।
राम्रोसित जाऊ त भन्नुभयो। भयो ल।
भयो, सबै सक्यो।
सबैको।
ल दिदी, मेरो त
हराएर होइन।
यहीँ थियो।
ल म यहीँ बस्छु।
यता यता आउनु।
म हुन्छ त।
ल, मैले छेकेको है। क्यामेराले एउटालाई मात्रै डाइरेक्सन गर्छ कि ऊ मलाई मात्रै गर्छ कि होइन।
कस्तो फोटो खिच्ने फोटोग्राफर।
गर्नु सबैलाई देखाउनु, म एक्लै देखेर हुनु बुझ्नुभयो?
ठिक छ, ठिक छ।
खिच्छु कि सबैलाई देखाउनु कि मलाई पनि देखाउनु, अरूलाई पनि देखाउनु। नमस्ते सम्पूर्णलाई। अनि आज मलाई केही भन्ने शब्दै छैन है, खासमा म बोल्ने इच्छा नै थिएन। अघि नै सबैजनाले भनेर मन भारी भइसक्यो होइन, त्यही भएर बोल्ने इच्छा पनि थिएन। दुःख त खुसी चाहिँ यो कुराले छु कि म घर जाँदैछु भनेर, दुःख त यही गोर्खा समाज छोडेर जानलाई मात्रै हो। तर छोडेर जाँदैछु भन्दा पनि म समाजमा त सधैँभरि जोडेर रहने नै छु सधैँभरि होइन। त्यस्तो मतलब संस्था छोडेर गए बाह्रै मात्रै छोडेर जानु लागेको हो। म 13 वर्षको बसाइपछि आज अब जन्मघर जन्मभूमि जाँदैछु, त्यो त एकदमै खुसी छु म त होइन। तर यहाँ साथीभाइ समाज सबै छोडेर जान लागि दुःख लागिरहेको हो। अनि मन भारी बनाएर नजाऊ भन्नु थियो होइन, तर मन भारी त किन मन भारी गर्ने हो र? अब सबैलाई छोडेर जानु पऱ्यो भनेर चाहिँ मन भारी हुने हो, अरू बाँकी कुरामा केही पनि छैन। हिजोको दिनमा मैले समाजको लागि या समाजमा भइरहेको कुराहरूको लागि कसैको लागि कसैलाई भन्दाखेरि अलिक नराम्रो लागेको भएदेखि सबैजनालाई अब मनैदेखि होइन माफ गर्नु होला भन्छु होइन। अब अझै आउने दिनमा पनि भोलिको दिनमा नेपालमा गएर पनि गोर्खा समाज छैन भनेर सुन्न नपरोस् होइन, अझै धेरै माथि जाओस्, अझै अझै हाम्रो अन्जान दाइ नेपालमा हुनुहुन्छ, कार्यक्रम गऱ्यो भने अझै दाइलाई बोलाउने, अझै मलाई पनि बोलाउनु होइन, अझै त्यति धेरै प्रगति गर्नु होला गोर्खा समाजले होइन, अझै धेरै जोडिँदै जानुहोस्। उहाँ आउनु भएको छ त्यसै गरेर अरू पनि जोड्दै जानुहोस्। पहिले सुरुदेखि स्टार्टिङदेखि नै भनेको हो समाजमा मान्छे जोड्नु जोड्नु, केटीहरू अझै धेरै जोड्नु भनेर होइन। तर हामीले पनि कोसिस त गरेकै हो, दुई चारजना ल्याएको पनि हो, छन् पनि। अब सबैजना अब काम व्यस्तताले अब सक्रिय हुन नसकेको मात्रै हो, तर हुन त सबैजना हुनुहुन्छ। त्यही भएर अझै गोर्खा समाज धेरै फलोस् फुलोस् होइन, यही हो। म त भोलिको दिनमा पनि नेपालमा गएर पनि गोर्खा समाजमा सधैँभरि जोडिरहन्छु, त्यो मेरो प्रतिबद्धता हो। म यदि मैले केही कुरा सल्लाह सुझाव मेरो चाहिन्छ भने होइन, मैले स्टार्टिङदेखि नै समाजमा जोडिएको भएर केही थाहा नभएको कुरा, यहाँहरूलाई थाहा नभएको कुरा मलाई थाहा हुनसक्छ होला, हजुरहरूलाई थाहा भएको कुरा मलाई थाहा नहुनसक्छ होइन। त्यो त अब ग्रुपमा देखिहाल्छ, भेट कुरा भइहाल्छ होइन। त्यस्तो कुराहरूमा म सधैँभरि गोर्खा समाजसँगै हुनेछु। यही भन्दै अब अरू चाहिँ त्योभन्दा धेरै त के भन्नु होइन। एकदम सबैजनालाई मनदेखि धन्यवाद, यति धेरै माया दिनुभयो होइन। म अलिक अस्वस्थ भएर पनि अब धेरै टाइमदेखि आउनु पनि पाएको थिइनँ, अनि यति धेरै माया दिनुभयो, सबैजनाले समय मिलाएर आइदिनु भयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you.
दिन सुस्मिताको फ्लाइट सुखमय होस्, यहाँको नेपाल बसाइ परिवारसँग भेटघाट अत्यन्तै सुखमय होस्। हाम्रो सबैको तर्फबाट हार्दिक शुभकामना भन्दै म पनि बिदा हुन चाहन्छु। बिदा हुँदाहुँदै आजको यस कार्यक्रमको समापन अथवा आफ्नो समापन तथा आफ्नो विचारहरू राखिदिने निमित्त यस समाजका अध्यक्षज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु।
दाइ पटन कहाँ जाने?
धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
यहाँ त काम छ नि पछाडि,
आज यस कार्यक्रमका प्रमुख अतिथि प्रथम उपाध्यक्ष सुस्मिता सानुज्यू र उपस्थित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यू, कार्यकारिणी सदस्यज्यू, साधारण सदस्यज्यू, विभागीय प्रमुखज्यू र गोर्खा जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीमा म गोर्खा समाज बहराइनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकमुष्ट नमस्कार गर्न चाहन्छु, स्वीकार दिनुहोला।
यता पनि हेर्नु है।
एकता, परोपकारी, सामाजिक र समृद्धि गोर्खा समाज बहराइनको मूल अभिवृद्धि भन्ने नाराका साथ स्थापित यस गोर्खा समाज बहराइनको तेस्रो अधिवेशनपछिको हाम्रो 15औँ वार्षिक मासिक बैठकमा हामी जुटिरहेका थियौँ र हामीले आज पारित गरेका विषयहरू हाम्रो महासचिवज्यूले हाम्रो फेसबुक मेसेन्जर ग्रुपमा राख्नुहुनेछ र आजको विशेष कार्यक्रम हाम्रो प्रथम उपाध्यक्ष श्रीमती सुस्मिता सानुको विदाई कार्यक्रम थियो र त्यसमा म अलिकति जोड्न चाहन्छु। आज गोर्खा समाज बहराइन 2020 सालमा कोरोना कालमा स्थापित हुँदै गर्दाखेरि गोर्खा समाज बहराइनमा हर समयमा हर क्षणमा उहाँले सुस्मिता सानुले यस गोर्खा समाजलाई आज 6 वर्ष पार गर्ने अवस्थामा उहाँले ठुलो योगदान दिनुभएको छ र हामीले यही योगदान उहाँको योगदानलाई तपाईँहरू सबैको सामुन्ने बुझाउनको लागि पनि म थोरै टाइम दिन चाहन्छु। विगत 6 वर्षको अन्तरालमा संस्था खोलिसकेपछि संस्थामा सबै कुरो सबैले बुझिसकेको हुँदैन, सबैले जान्ने भनेको बिस्तारै सिक्दै जाने हो। तर उहाँसित यति गुण छ कि उहाँले एकपल्ट ल तपाईँले यो काम चाहिँ तपाईँको जिम्मा है भनेर हामीले सुम्पी दिइसकेपछि उहाँले फोन गरेर हुन्छ अथवा सम्झाएर हुन्छ, त्यस्तै गर भने तितो बोलेर भने पनि उहाँले संस्थाको हितको लागि संस्थाको हितभन्दा बाहिर जाने कामलाई कहिल्यै पनि उहाँले साथ दिएर अगाडि बढ्नु भएन। यसमा तपाईँहरूले नयाँ साथीहरूले बुझ्दै जानुहुनेछ र पुराना साथीहरूलाई सबैलाई अनुभव छ र मैले यत्रो समय 6 वर्षसम्म बिताउँदै गर्दाखेरि उहाँबाट एउटा म जिम्मेवारी पोस्टमा भइरहँदाखेरि जिम्मेवारी हुँदा मैले बोल्न मिल्ने कुरो र बाहिरबाट कसैले बोलिदिँदाखेरि कति सजिलो हुन्छ भन्ने कुरो मैले उहाँबाट पाएको थिएँ र उहाँ नहुँदै गर्दा त्यही पनि मलाई अलिकति खल्लो महसुस हुन्छ कि यस्तो मेरो भित्री मनबाट मैले भन्दै आएको छु। र विगत 2-3 महिना नआउँदा पनि यहाँ समाजमा हरेक कुरा हुन्छ, मेन ठाउँमा बस्दा मैले बोल्दाखेरि अलिकति चर्को बोल्यो भने उसले नि यस्तो भन्यो कि भन्ने हुनसक्छ। बाहिरबाट तपाईँहरूले बोलिदिनु भएको थियो, उहाँले बोलिदिनु भएको थियो र मलाई धेरै सजिलो थियो। यसको लागि अब केही न केही फर्किन्छ, त्यसलाई पनि हामीले बेग्लै राखेर उहाँको अब एउटा पारिवारिक हिसाब किताब हुन्छ। उहाँले आफ्नो छोटो टाइममा बहराइनमा बसेर यति प्रगति गर्नुभयो कि यति त हामी केटा मान्छे भएर हामीले पनि गर्न सकेन। उहाँको आजसम्मको यात्रा कुनै पनि पछि फर्केर हेर्नुपर्ने यात्रा छैन। उहाँले सामाजिक क्षेत्रमा त्यस्तै आर्थिक क्षेत्रमा क्षेत्रै सबैसित मिलनसार भएर यसरी बिताउनु भएको छ। यो चाहिँ हामीले गोर्खा समाज बहराइनले भुल्न नसक्ने क्षण छ। र यति भन्दै गर्दाखेरि मैले गोर्खा समाज बहराइनको हितको लागि हजुरलाई हुन्छ अथवा कुनै पनि संस्थाका सदस्यहरूलाई मैले जान अन्जानमा ठुलो स्वरले अथवा तपाईँहरूलाई केही चित्त दुख्ने हिसाबले अथवा तपाईँको व्यक्तिगत हिसाबमा म तर्फबाट केही कमी कमजोरी अथवा मैले बोल्दै जाँदाखेरि तपाईँलाई केही असर परेको छ भने म सबै उपस्थित हुने सबै पदाधिकारीहरूको साथ तपाईँबाट सरी माग्न चाहन्छु। र तपाईँको अब आउने दिनहरू तपाईँले जति सोच्नु भएको छ त्योभन्दा बढी फलदायी हुनेछ। म नि एउटा जिरो लेभलबाट माथि चढेको नाताले तपाईँले आफ्नो जिन्दगीमा गर्नुपर्ने काम बहराइनमै बसेर गरिसक्नु भएको छ। तपाईँले अब जस्ट आफ्नो फ्यामिलीलाई कसरी राम्रो हेर्ने र तपाईँको पछि आउने दिनहरू बालबच्चासित खुसीमय बिताउने भन्दा बाँकी केही बाँकी छैन। तपाईँले यत्रो 13 वर्षको उमेरमा तपाईँले सबै कुरो भरिपूर्ण गरिसक्नु भएको छ। त्यो जो पायो त्यसले मैले सक्दिनँ, अर्को मान्छेले सक्दैन, जो पायो त्यसले सक्दैन। त्यो एउटा तपाईँको एउटा क्यापासिटीको कुरो हो, कसैले रिस्क गरेर पाउने कुरो होइन। र तपाईँलाई अब आउने दिनमा गोर्खा समाजबाट जति पनि तपाईँले आफ्नो संस्थामा ग्रुपमा पाउने अधिकार छ। तपाईँको भोलि गएर कोही बिरामी पर्नुहुन्छ, तपाईँले यति मिहिनेत गरेर चिट्टादेखि लिएर गएर यो हाम्रो जति पनि अहिले ब्यालेन्स छ त्यो पैसामा तपाईँको ठुलो योगदान छ। चिट्टा बिकाउन पनि त्यति सजिलो छैन, मैले तपाईँलाई पहिल्यै भनिसकेको छु। रुपियाँ रुपियाँ दिनर दिनर बिचाएर हामीले त्यही चिट्टाको मूल स्रोतबाट इन्ट्याक्समा लाएर आज हामी यत्रो पैसा जम्मा बनाएर एउटा गोर्खा समाज 33वटा संस्थाको छोटो समयमा आर्थिक हिसाबमा एकदम मजबुत भएको छ। यो पनि यसमा पनि तपाईँको ठुलो हात छ। र भन्दै गर्दा मैले अब तपाईँलाई गोर्खा समाज बहराइनबाट हामीले के के अधिकार पाउनुपर्छ भन्ने कुरो पनि सानो सबैलाई एकमुष्ट भन्न चाहन्छु। हाम्रो एउटा कल्याणकारी कोष भन्ने छ। कल्याणकारी कोषबाट हामीले हर कसैले पनि यहाँ बहराइनमा बसुन्जेलसम्म दुर्घटना भयो भने उसले 50,000 र दुर्घटना भयो भने 1 लाख र केही घटना अब हात गोडा भाँचिने भयो भने 50,000 थियो। त्यो पैसा हाम्रो यथावत राखिकन भोलि भइपरि आयो भने नेपालमा गए पनि अथवा आफ्नो नजिकको मान्छे गोर्खा समाजबाट परोपकारी कोषबाट उहाँको नजिकको मान्छे जो कोहीलाई पनि पर्न सक्छ र नेपालमै गए पनि उहाँलाई भइपरि आउने यताउतिमा गोर्खा समाज सधैँ हजुरको साथमै छ। र तपाईँले अब हामीले जाँदै गर्दाखेरि तपाईँले आफूले भएको अनुभव दुई चारजना साथीभाइलाई ल गोर्खा समाजमा कल्याणकारी कोषदेखि लिएर परोपकारी कोष, गोर्खा समाज कोष, सबै कोषको पनि आफ्नो बाहुल्यता छ। सबैले आफ्नो क्षेत्रबाट काम गरिरहेको छ भनेर कसैलाई सूचना दिएको भरमा पनि एउटा समाजप्रति आउने मान्छेको एउटा उजागरण हो, त्यो धेरै अघि बढ्नेछ भन्दै र लास्टमा अन्तमा म हजुरलाई मेरो व्यक्तिगत तर्फबाट काहीँ बोल्दै जाँदाखेरि केही तिता मिठा शब्द भयो भने यो दरवाजाभन्दा भित्रै यहीँ छोडिदिएर जानु होला, बाहिर कदापि मेरोबाट मन चित्त नदुखाइकन जानु होला। र तपाईँको हुने गरी आउँदै गरेको नव शिशुदेखि लिएर तपाईँको जुन जोस छ त्यही जोस अनुसारको शिशुको पनि जन्म होस् भन्दै मेरो दुई चार शब्द यहीँ अन्त गर्दै आज यस कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस् त, धन्यवाद।
सूर्य दाइले चाहिँ
उहाँले चाहिँ के छोरीलाई
छोरी छैन,
चार पाँचजनाले आफ्नो
के भयो त बाहुनले त झन् दामी हो।
इच्छा
भनेको के अरे आफ्नो आफ्नो हुन्छ, त्यो जो आफ्नो त्यो उसले आफ्नो आफ्नो तरिका
त्यही हो, उयो हुन्छ के अरे छोरालाई आमालाई छोरो बिहा र बाउलाई छोरी बिहा
यिनीहरूको घरमा छोरी छैन नि त।
ए रेशमाले के हाल्यो?
दाल र भात मात्रै हो, हो भेज हो।
रेसमा चाहिँ यता आउनु है।
हो, भेज मात्रै होइन नि,
होटेलमा आएर पनि के भेज खानु, घरमै खान्छ त।
आउँदैछ कि बहिनी?
भेज हो, मलाई मासुमा मासु खानु
ल सुरु गर्नु है तपाईँहरू किन गरेको?
होइन, मलाई मासुमा मासु खानु हुँदैन, भेज हो भने पत्याउँदैन,
खाएँ
ए उसले त बताइदिन्छ बिचरा।
मैले त खाएँ त।
पत्याएन।
हाम्रो आमाले मोलो मासु राखेको छ यसपालि।
अचार पनि दुई ठाउँमा
रेशमा बुढी छोडेकोले नगर्ने भए बुढी खुस्केको हुन्छ त।
हजुर, खै मलाई थाहा छैन कसो
तर अब त सोच्नु क्या कसम, अब त बेला भयो क्या है, कस्तो होला सारा भनेको त चाहिन्छ क्या।
कसो गर्दा हुन्छ दाइ भन्नु त।
तर त्यस्तो हुनु है, पछि
यस्तो हो, माथिबाट लेखेर पठाएको हो, म त्यो विश्वास गर्छु।
एज भइसकेपछि अझै धेरै एज भइसक्दाखेरि
त्यो मैले गर्छु भनेर हुँदैन, लेखाएको छैन भने होइन मोहन दाइ।
मलाई अहिले पछुतो लाग्छ, मैले बेकार ढिलो गरेछु, गर्नु नहुने रहेछ होला।
मलाई सितिमीको मान्छे मन पर्दैन क्या।
मलाई तपाईँको यहाँ देखिरहेपछि जे मन नपरे नि जे गरे नि गुल्रिँदै नै आउँछ तपाईँको अगाडि।
अँ हो, त्यो हो, त्यो चाहिँ हो। जब केही हुनु छ भने त्यो आफूले हुन्न भनेर नि हुँदैन क्या। ए सरी, म नखाने पापड, सरी है, नखाने भन्न लागेको थियो।
मलाई त कस्तो मजाले साह्रै पऱ्यो क्या पापड।
के ल त उसलाई
ल नि
नखाने है।
सबै काट्छ, छाती मात्र देखाउँछु।
के गर्नु, भातै देखिँदैन,
अलिक जुम गर्नु न।
भात देखिनु परेन।
भात खाँदा चाहिँ के हो?
भात खाएको भिडियो हाल्नुपर्छ।